अब कुखुरा माछा व्यवस्थित भएर हुन्थ्यो पहिला पहिला चाहिँ। सनिवारको दिनमा चाहिँ हाम्रो मेसमा चाहिँ अलिकति खाना गतिलो बन्छ। खै यहाँको अब तामिमी कम्पनीलाई गरिबी लाग्यो या के भयो, एउटा जुस सनिवारको दिनको मेरो खाना चाहिँ, अनि यो केक भइहाल्यो। अनि त्यसपछि चाहिँ अब एउटा चाहिँ मैले चाहिँ यो एउटा ड्यु मेरो आजको खाना चाहिँ यो हो। त्यसले गर्दा पनि अलिकति यहाँ खुल्ला ठाउँमा आएर बसिरहेको छु म चाहिँ, त्यहाँ नबसेर। पहिलेबाट नखाएको भएर चाहिँ आफूलाई चाहिँ खाना त्यति मन लाग्दैन र सकिन्न पनि। खासमा चाहिँ आज शनिबार। हेलो एभ्रिवान, दर्शक नमस्कार सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट। आज चाहिँ अलि धेरै समयपछि एउटा लङ भिडियो बनाउन मन लाग्यो। खासमा चाहिँ आज सनिवारको दिनमा चाहिँ हाम्रो मेसमा चाहिँ अलिकति खाना गतिलो बन्छ। त्यसले गर्दा पनि अलिकति यहाँ खुल्ला ठाउँमा आएर बसिरहेको छु म चाहिँ, त्यहाँ नबसेर। शनिबार चाहिँ मिटिङ पनि हुन्छ र खाना पनि अलिक गतिलै हुन्छ, किन खाना चाहिँ अलिकति शनिबार चाहिँ खै यहाँको अब तामिमी कम्पनीलाई गरिबी लाग्यो या के भयो, खानामा चाहिँ अब पहिला पहिला चाहिँ गोरु खानालाई गोरु दिन्थ्यो, अब कुखुरा माछा व्यवस्थित भएर हुन्थ्यो पहिला पहिला चाहिँ। अहिले चाहिँ गोरु मात्रै दिएको भएर अब प्राय मान्छेले अब कोही त खान्छन् कोही त खाँदैन, जस्तो म खाँदैन गोरु। त्यसले गर्दा गोरु बनाएको दिनमा चाहिँ अब खाना खानु मन लाग्दैन, भोक चाहिँ लाग्छ, तर अब पहिलेबाट नखाएको भएर चाहिँ आफूलाई चाहिँ खाना त्यति मन लाग्दैन र सकिन्न पनि। त्यही भएर आज मेरो खाना चाहिँ यो एउटा जुस सनिवारको दिनको मेरो खाना चाहिँ, अनि यो केक भइहाल्यो। अनि त्यसपछि चाहिँ अब एउटा चाहिँ मैले चाहिँ यो एउटा ड्यु मेरो आजको खाना चाहिँ यो हो। खाना चाहिँ यार अब के भन्ने यिनीहरूलाई चाहिँ है, अब खाने मान्छेले त खान्छ गोरु, नखाने मान्छेले त अलिकति अरू पनि व्यवस्था गरिदिनु न, त्यो चाहिँ त्योसँग चाहिँ सरोकार छैन कि यिनीहरूलाई चाहिँ आफूले मात्रै खाएपछि भयो। हुन त उनीहरूलाई अब के मतलब भएर होइन, उनीहरूले खाएपछि सबैले नै खास भन्ने सोध्छ होला, अब चल्दैन नि त्यो त। अब आजको खाना चाहिँ मेरो यो, अनि त्यसपछि यो जुस भइहाल्यो, यही नै मेरो आज शनिबार बित्छ बिहानको खाना। बेलुका त भइ नै हाल्छ। अलिकति पहिला पहिला चाहिँ राम्रै गर्थ्यो खाना चाहिँ, त्यो गोरु खानेलाई गोरु खान्थ्यो, अब कुखुरा माछा हुन्थ्यो नि त, त्यसले गर्दा पनि हुन्थ्यो। अहिले चाहिँ उनीहरूले चाहिँ खालि गोरु मात्रै बनाउन थालेपछि कतिपय मान्छेले त खान्छन् कतिपयले खाँदैनन्। सायद अब तामिमीलाई गरिबी लागेरै भन्ने हल्ला सुन्दैछु, सायद खै अब यहाँबाट गरिबी लागेको कारणले गर्दा सायद तामिमी फाँडी होला जस्तो। यहाँबाट हामीलाई खाना खुवाउनु चाहिँ तामिमी हो, हामीलाई मात्रै नभइकन धेरै कम्पनीहरू छ यो साइडमा न्यू प्रोजेक्टमा। यसमा चाहिँ सबै प्रायः जस्तो तामिमी छ, त्यसपछि साटको भन्छ होला, नेस्मा, अनि अरू अल्फनार समथिङ के के छ कम्पनी, उनीहरूले खुवाउने हो। तर तामिमीले चाहिँ गरिबी लागे जस्तो छ, सायद केही दिनमा फाँडी हुँदैछ भन्ने हल्ला सुन्दैछु, के हुँदैछ है त्यो त भित्रको आन्तरिक कुरा हामीलाई खासै थाहा हुँदैन। हामीलाई त अब बाहिरी नर्मली कुरा थाहा हुने, भित्रको आन्तरिक कुरा चाहिँ हामीलाई खासै जानकारी चाहिँ हुँदैन। त्यही भएर आज सानो यति देखाउन खोजेँ, सनिवारको दिन खाना यस्तै हुन्छ भनेर सानो भिडियो बनाउनु मन लाग्यो, यही नै हो। अब कम्पनीको विषयमा बोलिराख्नुपर्ने आवश्यक परेन, कम्पनी यस्तो छँदैछ। फेरि पनि कम्पनीको डिमान्ड चाहिँ गएको छ भनेर अस्ति टिकटकमा देख्दै थिएँ, टिकटकमा पनि वैदेशिक रोजगार भन्ने टिकटक छ, त्यसले पोस्ट गरेको रहेछ। त्यही पनि फेरि मेरै युट्युबको भिडियोको थम्बनेल लिएर त्यसलाई क्रप गरेर हालेको रहेछ यहाँ विज्ञापन गर्नको लागि। बाँकी त छँदैछ, कम्पनी विषयमा धेरै पहिला पनि भनिसकेको छु र धेरै अब भन्नु पनि आवश्यक पनि छैन, धेरै कुरा भन्न पनि हुँदैन कतिपय कुराहरू, नत्र पछि आफूलाई अप्ठ्यारो पर्न आउँछ। डिमान्ड आउँछ भन्छन्, बुझ्नुहोस् के कस्तो हुन्छ। केही जानकारी लिनु पर्यो भन्यो भने छँदैछु, म्यासेज गर्नु होला, कमेन्ट गर्नु होला, त्यही नै हो। बाँकी त भनिराख्नु पर्ने आवश्यक परेन कम्पनीको विषयमा। मेरो चाहिँ यही हो, यो आजको खाना यही नै हुन्छ। अब बाँकी त भनिहाल्यो कि नै यो खानुको रिजन के हो भनेर। तर खासै भोक पनि लागिरहेको थिएन, बिहान नास्ता गरेको थिएँ, नास्ता गरेको कारणले पनि हो खासमा चाहिँ। भोक लाग्यो भए त त्यही गरेर एउटा गोरु नखाएर तरकारी दाल त भइहाल्छ, त्योसँग भात गइहाल्थ्यो, त्यो भएर पनि हो। ओके, बाँकी यही नै हो। नेक्स्ट टाइम फेरि अर्को भिडियोमा उपस्थित भइ नै हाल्नेछु। तबसम्मको लागि चाहिँ बिदा चाहन्छु। नमस्कार। अहिलेको लागि चाहिँ यो।